Hello everyone, welcome back my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ र म पनि एकदमै सन्चै आरामै छु। हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आज चाहिँ स्पेसल चक्लेट डे। अब हिजो अस्ति पर्पज डे, रोज डे के के थियो, अहिलेसम्म मनाएको थिएन। आज चाहिँ म पहिलोचोटि चक्लेट डे मनाउन भनेर चाहिँ कोठाबाट निस्किँदैछौँ साथीहरू। अब हामी एउटा चक्लेट पसलमा जान्छौँ, कोसँग चाहिँ मनाउँछ हेर्दै गर्नु होला है। चक्लेट लिनलाई जान्छौँ।
होला नि, होला नि।
चक्लेट साथीहरू, आज चक्लेट डे औ पर गएको छ। चक्लेट
भिडियो नगरेर रहेछ नि, खाडा हुन्छ त नि। Let's go. मन परेको दिदी
हजुर, हेलो हेलो,
यो मोतीको
के छ?
के हो? हात के भयो?
नमस्ते।
यो मान्छे भिडियो लाब्ला भिडियो माएर दुईटा दुईटा बच्चा मात्रै भनेपछि कति धेरै बजाएर उठाउनु थाल्यो कि क्या मान्छे।
बिचरा होइन, अघि भनेर निस्किया त थिएन अनि उहाँ पर बाटोमा थियो
म उहाँदेखि यहाँ पुग्दा म यहाँ आएर आधा घन्टा बढी भयो।
बिचरा। तपाईँलाई त बेसी पानी ल्याएर दिनुभयो होला है।
मैले मागेको छैन, एउटा गिलास मात्रै मागेँ। तर के छ भनेर पछि हेर्ने पो त नि।
दिदीले हेर्ने होला नि।
भिडियो बनाइसक्यो हो।
के हुन्न?
भएको कि के?
ए कस्तो मान्छे होला भाइ।
खाइले खाइले त
मैले यो चक्लेट चाखेको छैन, ठिकै त हुन्छ नि।
मेरो त झन् खुल्लै छ भो माइजू।
अब बोयफ्रेन्ड भएको, बोयफ्रेन्डसँग यसो डेटिङ गरेर चक्लेट सक्लेट खानु अलिकति
हाम्रो चाहिँ आज चक्लेट डे, चक्लेट डे यसरी मनाउनु। बोल्नु माइजू कि भान्जीको ब्लग।
के गर्ने र अनि त्यही भएर।
हेलो नमस्ते भन्नु अब।
हेलो गाइस, नमस्ते एभ्रिवान, सबैजनालाई दर्शक नमस्ते। जतिजनाले पनि हाम्री प्यारी भान्जीको भ्लग हेर्नुहुन्छ सबैजनालाई दर्शक नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी त आज चक्लेट डे मनाउन आएको थिएँ। चक्लेट डे भान्जीलाई उहाँदेखि यहाँसम्म भेट्न आएको म।
चक्लेट
अनि भान्जीले मलाई चाहिँ आधा घन्टा कुराइन्।
म चाहिँ नजिकैबाट होइन।
अब के गर्ने, गाह्रो छ।
ए हो,
केटा भइदिएको भए त सिधै डिभोर्स हुन्थ्यो। अब भान्जी भएर वेट गरे हो हो नि।
भान्ना होइन लु।
अनि अब केटालाई दिनुभन्दा त आफ्नै भान्जीलाई दिएर टक्क खुवाएर हिष्टपुष्ट तन्दुरुस्त।
बेसरी पातल छ हजुर।
ह्याप्पी चक्लेट डे भान्जी।
Thank you, same to you माइजू। ल हजुर,
Thank you. सबैजनालाई ह्याप्पी चक्लेट डे है। कतिको गर्लफ्रेन्ड होलान्, बोयफ्रेन्ड होलान्, आशामा होलान्, नभएका हामी जस्तै गर्नु होइन, यस्तै गर्नुपर्छ।
जस्तै गर्नु रे।
हामी छैन के गर्नु, अब मलाई गर्लफ्रेन्ड बना भन्नु भएन कसैलाई गएर होइन।
हेर्ने होला नि त होइन।
के दिनुभएको छ भान्जीले हेर्ने? म त हेर्ने हो फर्स्ट टाइम मलाई कसैले चक्लेट डेमा मलाई फर्स्ट टाइम कसैले मलाई गिफ्ट दिएको, मतलब चक्लेट दिनुभएको।
खुल्लै छ। लु लु,
वाउ, म हेर्छु ल, हेरेँ ल,
सेम हो सेम। खाएर हो क्या त।
खाएँ। एउटा दिदीले भन्नुहुन्छ नि वाउ, म त सबै हेर्छु ल। ओ my God, rose day पनि आयो क्या हो। ओहो, होइन गाइज, यो कुरा एउटा कुरा नोटिस गर्नु ल,
फोटो नि खिचेछ त।
फोटो कहाँबाट खिच्नुहुन्छ नि?
एउटा कुरा नोटिस गर्नु है। मेरो भान्जीलाई जसले नि गर्लफ्रेन्ड बनाउँछ नि त्यो भाग्यमानी हुन्छ लगाएको हेर्नु त। ओहो, माइजूलाई आउँदा नि यस्तो, तर उधारो हो नि माइजू, मामा छैन।
उनीहरू भनेर हाल्नु पर्ला नि अब।
वाउ, my favourite, मलाई यो चक्लेट धेरै मनपर्छ। कति धेरै।
माइजू गोरी म काली होला है सर त।
छैन, सबै के हो। ओ my God, कति धेरै नि त। ए अनि माइजूलाई यति धेरै दिइदिएपछि माइजू अगाउँदैन त, मोटी हुन्छ।
त्यो चाहिँ फरक परेको थियो होइन।
फरक छ, फरक छ, धन्नै एउटै परेन।
यो कस्तो हुन्छ त अनि?
मिठो हुन्छ, मिठो हुन्छ होला, गोल राम्रो छ।
यो फेरि नाम नपरेर लिएर आएको फेरि।
हेर्नु गाइज, Thank you so much भान्जी, happy chocolate day, thank you.
Same to you, thank you. अब मेरो पाला है।
आमा हेर त कति धेरै कति धेरै लेखो, मलाई लाज लाग्यो, मैले त लेखेँ नि धेरै त,
अयो।
मैले त त्यही भित्रै प्याक गरिदिएँ।
ए तपाईँले यो नाम भन्नुभएको?
दिल्स भनेको यो भित्र छ, मैले यो वाला भित्र हालेको
यो वाला भित्र हाल्नुभएछ।
यस्तै खाले छ। लाज नदेखाउनु भान्जी, दुइटा लेखेको यस्तो वाला लाज लाग्यो हौ।
मिसिन्छ कि क्या?
बोल्नु न लाठी जस्तो बोल्दैन भान्जी त।
लाठी जस्तो चक्लेट साथीहरू हेर्नु। Thank you माइजू,
Welcome, you are most welcome भान्जी। यस्तै हो है, अब केटैसँग मात्रै चक्लेट डे मनाउनु पर्छ भन्ने छैन।
हजुरलाई पनि चक्लेट डे
हामीले चाहिँ फर्स्ट टाइम भान्जीले पनि मलाई अनि मैले नि भान्जीलाई फर्स्ट टाइम हो होइन चक्लेट दिएको। तर भान्जीले मलाई अब रोज डे जस्तो रोज जस्तो यो पनि दिनुभएको छ, चक्लेटै हो यो भित्र।
पहिलो फर्स्ट टाइम चक्लेट छ है, फेरि फुल चाहिँ।
अनि मैले फेरि फुल भनेर सजाउँला, फेरि म त लाती छु बेला बेला त यस्तो कुरा थाहा पाउँदिनँ। रोज डे पनि प्लस है यसमा जोडिन्छ है। ह्याप्पी रोज डे भान्जी।
Same to you, thank you माइजू।
खास त यस्तो पनि पाउँदो रहेछ है चक्लेट।
पाउँदो रहेछ।
हेरेर बस्न मन।
हाम्रो चक्लेट डे सक्यो सक्यो।
चक्लेट डे सक्यो, अब कफी डे, ए दुध चिया डे।
यहाँ गीत आउनुपर्छ नि साँच्ची त भान्जीको लागि थोरै।
नम्बरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आधी होइन।
तपाईँको गीत गीत आउनु न एउटा
मेरो गीत गाइदिनु।
पोहोर चलेको जसरी।
नभेटेको 9 महिना भयो 9 दिन, देखेछिन्न सौ कि बरै सौ दिन। बर सुकेको ए बर सुकेको हो बरै डाली काटेर, ज्यान सुकेको हो बरै माया पाटेर।
Thank you मेरो माइजू।
साँच्चै भन्दा मेरो त ज्यानै सुकेर बसन्त दाइले मेरो ज्यान हेरेर गीत बनाएको हो क्या यार यो त।
अहिले पो एक वर्ष भइसक्यो।
आदरणीय बसन्त दाइलाई धेरै धेरै धन्यवाद। मेरो पहिलो गीत हो, पहिलो गीत एकदम राम्रो भ्युज गयो, ट्रेन्डिङमा आयो नि त तिहारमा फेरि।
राम्रो भएको थियो नि है, राम्रो। अनि आमामा हामी त झन् टिकटक लाइभ गर्दा यति त यत्रो पहिलाको पुरानो फोटो यत्रो प्यासेज थियो, त्योमा पनि ठोकी ठोकी कति नाच्थ्यो टिकटकमा लागि।
तपाईँले मलाई कति हेला गरेको त्यतिखेर मेरो गीतमा टिकटक बनाउनु भएछ भनेर गाइज। भान्जीलाई झन् त्यतिखेर त भान्जी भन्थेन, अहिले चाहिँ भान्जी भन्छु। अनि झन् फलो गरेर एक महिना जति पनि नराखेर मलाई अनफलो गरेको
मारिदिन्छ होइन, आइडी बिहान भएर हो नि, आइडी बिहान भएको हो कि कहाँ अनि साथी भएछ अनफलो गर्छ त, आमा त्यस्तो गर्दैन नि
त्यो त होला सायद। अनि म त अनफलो गरेर पक भेट्यो भने एउटा फोटो खिच्दैन भन्थ्यो, अनि भलक बनाउनु परेछ।
जबरजस्तीले।
गाह्रो छ।
ओ बहिनी बोल्नु केही?
अनि यस्तै हो गाइज होइन, तपाईँहरूले पनि यस्तै मोमेन्टहरू चाहिँ लिनु होला कि जिन्दगीमा। मलाई फर्स्ट टाइम भान्जीले यसरी गिफ्ट गर्नुभएको यस्तो राम्रो मोमेन्ट हामीले उ गऱ्यौँ होइन, खुसीको पल हो यो भनेको। अझ यहाँ छ, भोलि कता भइन्छ के थाहा हुन्छ होइन, समय संजोगले मान्छेले दूरी टाढा गराउँछ। तर आजको भेट चाहिँ म जिन्दगीभरि पनि बिर्सिँदिनँ। भान्जीले यस्तो राम्रो सरप्राइज दिनुभएको छ।
सेम। म अहिलेसम्म चक्लेट डे रोज डे के जाति मनाएको थिइनँ, पहिलोचोटि हामी चाहिँ भेट्ने भनेर धेरै महिना अगाडिदेखि है माइजू, अनि कुरा चाहिँ भइरहेको, ठ्याक्कै यो दिन जुरेको रहेछ क्या।
तर thank you so मच हो नि।
बल्ल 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 बल्ल
अझ म त सो गाइज तपाईँहरूलाई म एउटा साँचो कुरा भनिदिन्छु होइन। के अरे भान्जीले मलाई पहिलोचोटि नभेट्दा चाहिँ मैले के सोचेको थाहा छ, ए भाइरल मान्छे ठुलो मान्छे है हामीलाई त भेट्नुहुन्न होला जस्तो लाग्थ्यो कि। तर उहाँको मन त्यस्तो नहुँदो रहेछ, एकदमै राम्रो, साह्रै राम्री, साह्रै मायालु, एकदमै मिठो बोली, एकदमै राम्रो व्यवहार, घमण्ड भन्ने चिज छैन गाइज।
भन्नु त म कस्तो छ रियलमा कस्तो छ म?
घमण्ड मान्छेमा मन नभेट्दाखेरि लागेको थियो त, त्यो मेरो गलत फ्यामी रहेछ होइन।
सुरुमा त लाग्यो होइन,
अनि तर एउटा कुरा चाहिँ घमण्ड त जसमा पनि हुन्छ होइन, एटिट्युड मान्छेमा सबैमा हुन्छ, तर देखाउने ठाउँमा देखाउने हो होइन।
थोरै थोरै
अब तर मैले भान्जीलाई भेटेँ त्यस्तो हुनुहुन्न गाइज होइन, तपाईँहरू पनि त्यस्तो नसोच्नु होला। म जो मैले गलत सोचेँ त्यस्तो तपाईँहरूले नसोच्नु होला। मान्छेको गलत बुद्धि हो, कता कता जान्छ, मेरो कता फोन आयो, म फोन उठाएँ ल, हेलो हजुर, हजुर लाफा, आउनु छिटो, चक्लेट लिएर, चक्लेट दियो हो, चक्लेट नलिकन आयो भने त पाप लाग्छ।
उठाउनु त। म झन् कुरेर बसेको छु।
होइन अब बोयफ्रेन्ड भए भए अरू नै आश गर्न हुन्थ्यो, लाफा हो। ल ल लाफा, मनिषा भान्जीले आश गर्नु भएको छ नि, खुरुक्क ल्याइकन आउने त्यहाँ एक एक डिब्बा
मनिषाले आशा गरे भने आज चक्लेटै चक्लेट बोकेर जाने। कति बेला आइपुग्नु?
है लाफा। कतिखेर आइपुग्नुहुन्छ? कतिखेर आइपुग्नुहुन्छ? ए ल छिट्टो आउनु है, हामी नास्ता नखाएर पर्ख्यौँ के। ल ल लाफा ल,
के
अब 15-20 मिनटमा आइपुग्नुहुन्छ अरे।
गर्नु पऱ्यो?
चक्लेट ल्याइदिनु भनेको ए हो र गरे भान्जीले न्यास गर्नुभएको छ ओको नि। हुन्छ हुन्छ अरे।
साथीहरू आजको भ्लग चाहिँ यो है, हाम्रो स्पेसल पहिलोचोटि माइजू र भान्जीले नि पहिलोचोटि हाम्रो खै माइजूले त पहिला मनाउनु भयो होला क्या।
मैले अहिलेसम्म मनाएको छैन के, म पसेर दिनुहुन्न
ए त्यसो भए हामी दुईजनाले पहिलोचोटि नै भयो भेट पनि पहिलोचोटिमा होइन, राम्रो स्पेसल डेमै भेट भयो हाम्रो चाहिँ, एकदमै खुसी लाग्यो।
हो नि। तर यस्तो हुँदो रहेछ, रहर चाहिँ लान्छ नि त, अरूले कस्तो कस्तो गिफ्टहरू आउँदाखेरि हाम्रो पनि भइदियो हुन्थ्यो भन्थ्यो, तर आज त्यो सपना पुरा भएको छ। कुनै केटा मान्छेले नदिए पनि भान्जीले दिए नि त, सबभन्दा झन् त्यो राम्रो मोमेन्ट भयो के, खुसी लाग्यो। त्यही भएर यसलाई त म एक महिनासम्म यस्तै राख्ने हो, खाने न यत्तिकै राखिराख्ने हो।
सेम कति नै घाम राखेको, तर यो मिठो त हुन्न होला भयो, के को हो र यस्तो है?
मिठो हुन्छ है भान्जी, मिठो हुन्छ है।
हेर्नु न सेम फुल साथीहरू के।
फुल जस्तै के, म त यस्तो यस्तो भेटिनँ के र,
म त झन् यहीँ अगाडि पसेको के अरे, यो र म त एउटैमा घुम्याएको घुमे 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 नपाएर
कम्ता वेट गराउनु भयो त तपाईँहरूले, म हिँड्दा हिँड्दा मेरो खुट्टा नि दुखेँ।
यो नमानेको, यो नमाने यसलाई मैले लतारेर लिएर आएको नि त, यो यहीँ काम गर्थेँ क्या, अहिले छोडेर गाह्रो लागेर होला।
ए के को गाह्रो हो र, मान्छेले कस्तो कस्तो भएर हिँड्छ, नराम्रो पो गर्नु भन नि त गाइज। कसो
खाएँ ल भन्नु नि नखाए नि।
खाए ल, तपाईँहरू पनि खानु। त्यो दिदीले भन्नुहुन्छ त, त्यो दिदीले भन्नुहुन्छ त, तपाईँहरू पनि खानुहोस् म पनि खान्छु, खाए ल।
होइन चक्लेट फोडेर खाने के है, फोर्न पनि माया लाग्छ, सानो सानो खानु पर्ने कि बोकेर मात्रै हिँड्ने र माइजू?
खाम खाने भयो।
कि एउटा के
तपाईँको पनि चाख्नु, मैले पनि चाख्नु।
ल
सो गाइज म खोल्दैछु ल, अनि हुन्छ त्योभन्दा यो खोल्दै हुन्थ्यो,
म त यो खोल्छु ल, भयो म त यता।
यो साँचेर राख, कति बाटो छ।
यो त म त सुन्न हो क्या।
वा ओके, बहिनीहरूको लागि माया लाग्ने रहेछ कि भाइ बहिनीहरूको होइन गाइज।
गर्ने हुँदो रहेछ क्या अन्त गर्ने होइन, नफोरौँ कि क्या हो?
होइन हामी नफोर्नु, यही ठिक छ, नफोर्नु। 3 बाइट छ गाइज होइन, एक बाइट बहिनीले खाने, एक बाइट भान्जीले, एक बाइट म खान्छु।
त्यसरी छुर्पी जस्तो यहाँ मिठो त हुँदैन होला
हुन्छ, यसकोमा पनि सेम, यसकोमा चाहिँ अर्को अलिक फरक होला, तर भित्र चाहिँ यस्तै छ, किनकि एउटै हो नि त यो।
साथीहरू। चक्लेट डे मनायो हामीले बडो खतरा।
बहिनी ह्याप्पी चक्लेट डे।
खाएला खाएला
ए अँ खाए ल, खान्छु ल, चिज खाए ल।
माइजूको चस्माले घोचेर बुढी भए भान्जीलाई हैरान।
ए अँ यार निकाल्छु, मेरो भान्जीलाई खोज्छस्। गाइज सोयामी मिठो छ, एकदमै मिठो। यो अलिक फरक होला, यो फरक छ, यो चक्लेट फ्लेभरको रहेछ।
यो मैले यस्तो चक्लेट विदेशबाट आएको मलाई 6 महिना 7 महिना भयो, योभन्दा ठुलो चारपाटे त्यत्रो बट्टामा होला, मैले नफोरी नछुइकन राखेको सजाएर अहिलेसम्म एक वर्ष हुन लाग्यो।
मलाई अस्ति एकजना दाइले यहाँ पनि छ नि गाँठे चक्लेट, आफू लुकाएर राखेको थिएँ मैले।
विदेशी चक्लेट हो। Thank you माइजू, विदेशी।
ए
यहाँ
यो चाहिँ विदेशको
अब गुलियो गुलियो म चाहिँ बेसरी पातली छु नि त साथीहरू, अनि त्यही भएर चाहिँ
ए अर्को कलरको
के
यो म ल्याइदिएँ कि घरबाट, थोरै रहेछ अनि।
बाहिर चाहिँ के हो यस्तो? यो बाहिर
चक्लेट हो क्या।
जान्छु
किन
त्यसो नगर नबसेर।
के बस्नु नगर्नु।
गाइज, तपाईँहरूले टिकटकमा भिडियो हाल्दाखेरि मोटु र पत्लुको भेट भएछ भन्थ्यो, फेरि भेट हो गया हम। ए हिन्दी बोले, फिर से मुलाकात हो गई, फेरि भेट भयो। मगर भाषामा के भन्छ
म बोल्दैन नि, तपाईँ बोल्नुहुन्छ?
हो? म झन् जान्दैन, हाम्रो उता सब सुदूरपश्चिमतिर बोल्दैन,
हाम्रो पनि बोल्दैन भयो।
खाम भाषा बोल्दैन त खाम भाषा मलाई आउँदैन।
कस्तो बोल्छ खाम भाषा त एउटा बुझ्दैन नि हामीले।
यति यति मगर भाषा बोल्नु सजिलो हुन्छ, मैले अलिअलि सिकिसकेँ अहिले यहाँ।
खाम भाषा त आमै तक्लाङ र थुक्लुङ के भने भने
नाङ त खुबै चाउजा लिजे नि गाना चाउमा लिजे।
चक्लेट पनि खाएँ साथीहरू। यो भिडियो त अझै म बेलुका नसुती नसुती भने नि एडिट गरेर हाल्छु म।
अनि आज चक्लेट दिएको भोलि हालेर भएन
मेरो दसैँको अहिलेसम्म छ पो, अर्को दसैँमा हाल्ने अब।
हो र?
म त त्यस्तो पो छु त।
ए भगवान्, त्यस्तो अचम्मै मान्छे खतरा।
ओहो, आफै किनेर ल्याएर देखाएको कि बोयफ्रेन्डले थियो। ए हामी दुईजना
बोय फ्रेन्ड आजको दिनको लागि उहाँ मेरो बोय फ्रेन्ड
मेरो नि हो, मेरो नि होला नि।
हो नि। गाइस कफी आयो, कफी दिने दिदी पनि साह्रै राम्रै हुनुहुन्छ नि फेरि।
हाई भन्न आउनु त दिदी यहाँ। नो। आफै
आउनु न हो गाइस, सो प्रिटी हेर्नु त गाइस, हेर्नु त कति
नाटकै बढी हान्छ। नमस्कार जोडले।
जे दो सेमिङ बाउ।
या ल यो चाहिँ छोडेर जानु।
गाइस कफी खाए ल, ए खाए होइन पिए ल, कफी त पिउने पो हो त।
ए
ल बहिनी जस गरौँ,
खाए ल।
खाए हो हामीले, खाएर फेरि अहिले खाएर साँझ पेट दुखाएला नि फेरि अहिले देखाइदिएन खाएर।
चक्लेट खाएर भयो, चक्लेट खाएर होला। यो त कस्तो भयो?
म फागुनको 19 गते गोर्खा जाने हो। एकछिनमा खाम हो, धेरै उ छ, उ भयो चक्लेट खाएर।
के गुलियो नभए पनि प्याक गरेर राखौँ ल। अब अहिले फेरि यहाँ मान्छे आयो भने बाँड्नु पर्छ फेरि।
अब त प्याक गर्दा हुन्छ। ए उहाँ त, ए म त लुकान्छु, म त दिन्न होला नि त। तर जिन्दगीमा मनदेखि खुसी मनले कसैलाई गिफ्ट दिएको अनि मैले लिएको फर्स्टचोटि हो गाइस।
मेरो फर्स्ट हो कि मेरो पनि कस्तो संजोगले कस्तरी हाम्रो यो दिन भेट हुने रहेछ कि होइन माइजू?
मैले कसैलाई देखाइन हो नि। मन राम्रो हुनुपर्छ, मन मिल्न पर्छ, व्यवहार मिल्न पर्छ, सोच विचारहरू मिल्नु पर्दो रहेछ, फिलिङ्सहरू मिल्नु पर्दो रहेछ क्या।
मिल्नुपर्छ।
सबै मिल्यो भने मात्रै भेट हुने रहेछ होइन। एक्लै एक्लै मस्किने गरायो पत्खस्दानी, झस्किने गरायो तिम्रो मनैमा, खै कहिले हो सन बाबु माया पलाउने, ए मलाई यही पिरले मुटु जलाउने, ए मलाई यही पिरले मुटु जलाउने।
प्रपोज गरिदिने
तर I love you accept गर्छ कि नगर्छस् भन्ने भनेर के जबरजस्ती।
चक्लेट दिए आज साँच्ची भनेर कस्तो खुसी लाग्यो
मलाई पनि लास्टै खुसी लाग्यो जिन्दगीमा फर्स्टचोटि हो कि यत्रो भएँ।
सिमी चाहिँ कम रहेछ।
चिनी अलिक कम रहेछ है।
हजुर
फेरि मलाई खास त चिया मन पर्दैन कि भान्जी, कफी हो मनपर्ने।
र अनि कफी लिनु भएको भएन त म त कफी त अनि मन पर्दैन भयो, म त कफी काम
होइन, सबैले एकै नासी खाने भनेर कफी खाने बानी परे पनि चिया मन पर्दैन नि।
त्यस्तै हुन्छ। म चाहिँ फेरि कफी त अस्ति त पेट बटारेर कस्तो भएको म यहीँबाट।
गाइस एउटा तपाईँहरूलाई सत्य कुरा भनिदिउँ, पहिले पहिले के त्यो 13-14 वर्षको उमेरमा अलिअलि पैसा आउनु थाले हुन्छ होइन, अनि त्यो भ्यालेन्टाइन्स डेको दिनमा अब के अरे त्यो फुल दिन्छन् भनेर घाँस काट्न जङ्गल गयो भने त्यो जङ्गलको जङ्गल घर आउँथेनौँ डरले, अहिले भएर कसैले प्रपोज गरोस् न
हेलो, तपाईँ दोकानमा होइन? तपाईँ दोकानमा होइन?
लाग्न खोज्यो यहाँबाट गएर।
भन्ने।
अबि खै कता हो तपाईँ?
उतापट्टि हुनुहुन्छ क्या?
यता भेटौँ।
हामी 2 वर्ष 1.5 वर्ष अगाडि हुन्छ।
अनि होइन भान्जी, हो किन भान्जी भन्नु न, तपाईँहरूको उमेरमा तपाईँहरू पनि यस्तो हुन्थ्यो कि सानो सानो उमेरमा के भ्यालेन्टाइन डे आउँदाखेरि हामी के जङ्गलमै, अब गाउँतिर त घाँस धारा मेलापात गर्नुपर्छ, गाई गोरु हुन्छन् होइन, अझै पनि त दाउरामै आगो बालेर भात पकाएर खान्छन् त,
दाउरामै आगो बालेर,
आगो बालेर खाना पकाएर खान्छन् के।
दाउरामा आगो बालेर।
अनि त्यो पर्पोज गर्छन् भनेर हामी तिन चारजना साथी, केटी केटी साथी के जङ्गलमा दिनभरि साँझसम्म जङ्गलमा हुन्थ्यौँ कि हामी, डरले फुल हान्छन्, फुल दिन्छन्।
हेलो नमस्ते।
नमस्ते।
ए यो पनि त्यतैको त
मेरो बहिनी हो।
हो, पनि
सन्चै हुनुहुन्छ?
मैले अघि
तपाईँलाई मैले यहाँ बाहिर देखेको थिएँ।
हो
अघि बोलाउनु पऱ्यो भनेर त यहाँ भ्लग बनाइरहेको छु।
बनाउनु ल अहिले भेटौँ।
ल ल।
अनि अहिले चाहिँ अब उमेर बढ्दै गयो गाइज, कसैले पर्पोज गरे नि हुन्थ्यो, यस्तो हुन्छ। तपाईँहरूलाई हुन्न?
ए कोही खाली हुनुहुन्छ भने
तपाईँहरूको हुन्थ्यो कि नै यस्तो? तपाईँहरू त्यस्तो गर्थ्यो?
खाइ पाएन भयो माइजू, गाउँ ठुलो छैन नि त हाम्रो, अनि हामी त 2-3 घर मात्र, अनि
हामी त्यस्तै गर्थ्यौँ। ए त्यही भएर होला, हाम्रो त गाउँ ठुलो के अरे, अनि स्कुलको साथीहरू पनि फुल बोकेर आउँथे कि, त्यही तोरीको फुल पाए पनि आउँथे कि कस्तो होला।
त्यति खासै थाहा, त्यस्तो खासै थाहा पाएन।
अहिले अहिले बुक्की फुल किन्छन्, यस्तो महँगो महँगो फुल किन्छन् है भान्जी, हो नि?
यस्तरी बोकेर होइन।
पहिला पहिला त अब त्यस्तो थिएन,
आज हाम्रो प्लान चाहिँ हिजो अस्तिबाट भएको चाहिँ हुन्थ्यो, मैले पनि सोचिरहेको थिएँ।
त्यस्तो हुन्थ्यो। म त बुक्की फुल जस्तो बनाउँथेँ,
मैले पनि त्यही सोचेको थिएँ, यो र मैले कुरा गरिरहेको थिएँ।
ऊ यस्तो चक्लेट कि भान्जी, यस्तो चक्लेटलाई बुक्की फुल बनाएर अनि बिचमा
सबै यस्तरी बोकेर आउने रहर थियो। अब अर्कोचोटि है, तर भएको राख्नु हुँदैन, फेरि पुरा हुँदैन।
अर्कोचोटि त त्यो गर्ने हो जसरी पनि।
गर्ने गर्ने।
यो भिडियोमा छ नि गाइज, हामीले भने माइजू भान्जीले अर्को साल तपाईँहरू अर्को भ्लगमा यसरी बुक्की फुल बनाएको भिडियो अब यसरी आउँछ।
भोलि चाहिँ के हो नि,
भोलि कुन डे पो म थाहा पाउन्न कि
भोलि के भन्छ?
खासमा भोलि के डे हो
खै
हेर, फेरि भिडियो त खुल्दैन मेरोमा।
किन वाइफाई छैन?
Rose day, rose day, purpose day, आज हग डे।
wifi छैन?
अँ छैन मेरोमा,
यहाँ हेर्नु नि, थापा दोकान छ, थापा 1 2 3 हान्नु नि
मेरोमा पासवर्ड हाल्न मिल्छ र?
मिल्छ होला नै। आमामा 100% तपाईँको
चार्जर फुल छ। यो होइन, यो हो क्या?
दोकान किन नमिल्ने हो र? थापा 1 2 3 हान्नु, टिएचपिए थापा 1 2 3।
पासवर्ड के छ?
झन्डै माइजूको चिया टिपेर खाएन।
फेरि वाइफाई रहेछ त, अनि उसैमा बला जस्तो यार, अघिदेखि हेरेकै थिइनँ म, ध्यानै दिएको थिएन।
ए हेर्नु नि यहाँ छ त, मेरो त डाटा जानेछु यार। के भयो
तर यसरी भ्लग बनाएकोमा चाहिँ म फर्स्ट टाइम आएको गाइज, यसरी भिडियोमा पनि भ्लग म त्यसरी आएको छैन।
फेरि? भान्जी कसरी बोल्छ, कति बोल्छ भन्नु नि भ्लगमा।
खै योभन्दा धेरै त भमरा फुलमा डुल्ने बेलामा बरु भँ भँ गर्छ होला, बरु के अरे मुसा पनि हिँड्ने बेला चाल गर्छ होला। मेरो भान्जी त राम्रो राम्रो बोल्न नि बोल्दैन हौ, लाठी जस्तो भयो।
क्यामेरा मात्र तेर्स्याएर हिँड्दैन।
तेर्सायो भएको बोल्ने भन्ने छैन गाइज, तर संस्कार राम्रो छ है भान्जीको, जोस राम्रो लाग्छ। अरू जस्तै यत्तिको तिग्रा देखाएर नाइटो देखाएर होइन, त्यो बेला बेला त अब अलिअलि त भइजान्छ कि।
छ्या, बेला बेला देखाउँछ भान्जीले नि, सहरको हावापानीले छोएर कोठामा बस्दा कटु लाउँछ क्या।
अब कोठामा बस्दा मैले पनि कटु लाग्छु के अरे, बाहिर हिँड्दा त लुङ्गी बेरेर हिँड्छु नि त।
ए म त यस्तो यहाँ सेम सेम जस्तै देखिन्छ नि।
अँ सेम देखा, किनकि मैले पनि बाहिर लगाएको थिएँ नि त।
एक दिन
म त नक्कली छु गाइस, बहुत नक्कली छु है भान्जी, नक्कली छु म त, यस्तो लगाएर हिँड्छु नि, ठुलो पुतली जस्तो कसैले उडाइदियो भने त।
हामी लुङ्गी र टी सर्ट सेम बनाएर, स्वेटर बनाएर हामी अनि भ्लग नि बनाउने, अनि टिकटकको भिडियो पनि बनाएर खतरा बनाउनु पर्छ ल।
अघि सेम लुङ्गी के अलि गर्मी महिना आउनु दिनु, फागुनको 53 14 गते बर्थडे हो।
मेरो 14 गते बर्थडे
हो गाइस, त्यसो भए 14 गते नि ऊ आउँछ, भ्लग आउँछ।
मनाउनु नमनाउने होला, कोही साथीहरू छैन तपाईँहरू बोल्नु भएको छ।
मनाउनु नि, मनाउने नि, मनाउने।
ल साथीहरू अहिलेको लागि चाहिँ यति नै है। भ्लग चाहिँ एकछिनमा कोही साथीहरू भेट भयो भने होइन, एकछिन चाहिँ यहाँनिर पछाडि ब्याकग्राउन्डमा म्युजिकहरू बजिरहेको छ कि, त्यही भएर चाहिँ अहिलेको लागि चाहिँ। साथीहरू यहाँ चाहिँ अर्को चक्लेट पनि आएको छ है मेरोमा। यो चाहिँ अघि बनाउन पाएन भिडियो। आमामा डेरी मिल्क चाहिँ। चक्लेट।